गौरव गर्न सक्ने महानगर बनाउने अभियानमा यो भव्य, विशाल, अति आकर्षक र सुविधा सम्पन्न प्रशासकीय भवन तयार भई अहिले उद्घाटन समारोहमा हामी सहभागी भइरहेका छौँ। यो भवन निर्माण गर्न हामीले निकै मेहनत र दुःख गरेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। भवन बनाउन जमिन पर्याप्त नहुँदा नेपाल नेत्रज्योति सङ्घले भोगचलन गर्दै आएको 1 बिघा 10 कट्ठा जग्गा महानगर परिसरमा भवन निर्माण गर्नका लागि महानगरपालिकाभित्र रहेको महानगरको आफ्नै स्वामित्वमा रहेको 2 बिघा 15 कट्ठा 16 धुर गरी 4 बिघा 15 कट्ठा 16 धुरको महानगर परिषदको यो जमिनमा भरतपुर महानगरपालिकाको यो भव्य भवन हामीले निर्माण सम्पन्न आज गर्न सफल भएका छौँ। यस प्रक्रियामा विभिन्न समस्या, झन्झट र उल्झनहरूलाई पार लगाउँदै आज तपाईँहरू समक्ष प्रशासकीय भवनलाई उभ्याउन हामी सफल भएका छौँ। भवनको 2078 चैत्र 11 गते पूर्व प्रधानमन्त्री तथा आजको कार्यक्रमका प्रमुख अतिथि पुष्पकमल दाहाल प्रचण्डज्यूले शिलान्यास गर्नुभएको थियो। 2043 सालमा बनेको पुरानो जीर्ण भवनलाई जसोतसो मर्मत गरेर केही संरचनाहरू थपेर महानगर सञ्चालन हुँदै आएको थियो। असुविधा र कष्ट सहेर भए पनि जनताका लागि सेवा प्रवाह गर्दै आएको पुरानो भवनबाट सेवा गर्न सकिँदैन भन्ने ठहर गरी नयाँ प्रशासकीय भवन बनाउने अठोट मैले 2077 सालमा गरेको थिएँ। समय चक्रसँगै आज यो विशाल भवन छरिएको छ। ती सबै दिन र अवस्थाहरूबाट विचलित नभइकन महानगरपालिकाले सङ्घीय सरकारको 21 करोड 58 लाख 14 हजार, बागमती प्रदेश सरकारको 19 करोड 89 लाख 36 हजार र महानगरपालिकाको 4 करोड 50 लाख रकम खर्च भइसकेको छ। भवनको कुल लागत 53 करोड 32 लाख 41 हजार रहेको जानकारी गराउन चाहन्छु। 7 कट्ठा जमिनमा बनेको 6 तले भवनमा 250 जना 350, 250वटा र 350 जना क्षमताका 250 जना र 350 जना क्षमताका दुईवटा ठुला हल, विभिन्न महाशाखा शाखाका लागि साना ठुला गरी 158वटा कार्यकक्ष र 8वटा मिटिङ हल, ज्येष्ठ नागरिक प्रतीक्षा कक्ष, सांस्कृतिक प्रदर्शनी कक्ष, पुस्तकालय, सेवाग्राही विश्राम कक्षहरू गरी यस भवनमा जम्मा 221वटा कोठाहरू रहेका छन्। सबैभन्दा माथिल्लो तल्लामा अडिटोरियम हल र अर्को साइडमा कल्चरल म्युजियम हल रहेको छ। अन्डरग्राउन्ड पार्किङमा 50वटा कार र 150वटा मोटरसाइकल राख्न सकिने व्यवस्था भएको छ। महानगर परिसरमा भवन बाहिर पनि पार्किङ र बगैँचा निर्माण हुनेछ। भवनको भुइँतलामा नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतको कार्यकक्ष रहेको छ भने दोस्रो तलामा नगर उपप्रमुखको भवनमा दुईवटा लिफ्ट र तीनवटा भित्री तथा दुईवटा बाहिरी भर्याङहरू रहेको छ। भवनका हरेक तलामा अपाङ्ग मैत्री शौचालय सहित प्रत्येक तलामा पुरुष र महिलाका लागि अलग्गै शौचालय रहेका छन्। पूर्ण अपाङ्ग मैत्री यस भवनले आउँदो झन्डै 100 वर्षसम्म भरतपुरवासी नागरिकलाई सेवा प्रदान गर्नेछ। अहिले छरिएर रहेको भरतपुरको सेवालाई एकीकृत गर्नेछ। यसमा पोतिएका रङहरूले भरतपुरको गरिमालाई उच्च बनाउनेछ। यहाँ सेवा लिन आउने हरेक भरतपुरवासीले पक्कै पनि यो विरासत उभ्याउन परेको मेहनत र परिश्रमको स्मरण गर्नुहुनेछ। अत्यन्तै तीव्र गतिमा भवन तयार गर्न सहयोग गर्ने निर्माण कम्पनी शर्मा, सगरमाथा, सगुन जेबी र सम्पूर्ण कामदारहरू, भरतपुर महानगरपालिकाका इन्जिनियर तथा विभिन्न फाँटका कर्मचारीहरू, सप्लायर्सहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म भरतपुर महानगरपालिकाको नगर प्रमुख बनेको पनि करिब 9 वर्ष भयो। बितेको 9 वर्षमा हिजोको भरतपुर कस्तो थियो र आजको भरतपुर कस्तो बनेको छ भन्ने कुराको प्रत्यक्ष साक्षी आम भरतपुरवासी जनसमुदाय नै हुनुहुन्छ। 2072मा जारी नयाँ संविधान अनुसार देश सङ्घीय संरचनामा गइसके पछाडि 2074 वैशाख 30 गते देशका 753 स्थानीय तहमा पहिलो पटक निर्वाचन हुँदै थियो। भरतपुर महानगरको नगर प्रमुख पदमा मैले जिम्मेवारी दिएर, उम्मेदवारी दिएर निर्वाचन प्रचार प्रसार गर्न जाँदाका दिनहरूको स्मरण अझै ताजा छन्। वैशाखको महिना भएकाले गर्मी निकै थियो। उखरमालो गर्मीले पश्चिम चितवन सुक्खा थियो। मकैका बिरुवाहरू सुक्न थालेका थिए। नजिकै नारायणी बगिरहेको थियो। बर्खामा मात्रै आउने पानी आउने नहर त थियो, तर हिउँद र गर्मीमा सधैँ सुक्खा। धुलामय सडकहरू थिए, विद्यालय भवनहरू जीर्ण थिए, स्वास्थ्य सेवा भरतपुर।
विद्यालय जाँदैनथे। कुन वर्षको बाढीले उठीबास लगाएर बगाउने हो भन्ने त्रास नारायणी नदी तटका जनतामा थियो। मध्यवर्ती आसपासका जनताका मनमा जङ्गली जनावरको डरले सधैँ फिरौथ्यो। जनताको घर दैलो गर्दै गर्दा यी यावत समस्याले मेरो मतिङ्गल हल्लाउँथ्यो। सोच्दा पनि।